के हो, एउटा कानमा तार मात्र छ त?
भाइले खाइदियो नि त।
अनि अर्को किन्न त भइहाल्छ, अर्को किनेपछि त। गरिबको महाराजले कहाँ किन्छ र नयाँ त?
बाबु, यो मेसेन्जर मेसेज कसरी पठाइदिने सिकाइदिनु मलाई ल।
ए बाउ पनि यत्रो बुढो भएर त्यति चलाउनु चाहिँदैन यार, डिस्टर्ब नगर न यहाँ।
अङ्कल, खुब बुढेसकालमा जवानी लाग्यो नि तपाईँलाई।
तपाईँ नहोला है।
त्यस्तो भन्नुहुन्न क्या, सिकाइदिएन सिकाइदिए। त सानो छँदा तैँले नबुझेको कुरा हजारचोटि सोद्धा पनि थकै नमानिकन तँलाई सम्झाइ बुझाइ गरेर यत्रो ठुलो गराउनु भयो, त्यस्तो भन्नुहुन्न के पहिले। सिकाइदे सिकाइदे, यत्रो परिश्रम गरेर तँलाई यत्रो ठुलो गराउनु भयो, बुझ्ने गराउनु भयो, त्यस्तो भन्नुहुन्न नि त तैँले यार। रिसाउनु हुन्न के आफ्नो भाषाको, बुझिस् नि।
ए बाउ, कोसँग च्याट गर्नु पर्छ तपाईँले फेरि यार, मेसेन्जर चलाउनु पर्ने क्या।
छोरालाई भन्न चाह्यो भने त्यो रातो कि हसिना भन्ने केटीले एड गरेको थियो कि मलाई फेसबुकमा, त्यहीँबाट च्याट गर्नु त्यस्तो यस्तो मजा आउँछ कि भनेर ल सिकाइदिनु ल।
ओए, त्यो तेरो आइडी होइन र?
अँ, मेरै हो त यार।
क्या गरौँ?
सरी बाबु, सरी।
ओए अङ्कल, मोबाइल दिनु त यता एकचोटि।
ल ल ल।
तपाईँलाई के भोलि त प्यान्टमकी पहाडी बोलाएको आइडी छैन केटीको, त पनि तपाईँको छोरो हो क्या। बाउले छोरासँगै रोमान्टिक गफ हानिदिएको क्या।